नेपालीलाई नै ठग्ने, नेपालीले नेपालीलाई ठग्ने चाहिँ धेरै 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 छ।
अब कामको विषयमा नि भन्नुपर्दाखेरि अब कति नेपालीहरूले अब नेपालीहरूलाई नै अलि शोषित गरेको जस्तो पनि देख्छु म। मेरो आफ्नै विषयमा भन्नुपर्दाखेरि पनि म एउटा ठाउँमा क्लिनिङको काम गर्थेँ। त्यहाँनिर उसले एक हप्ताको बोन्ड भनेर राख्यो सुरुमा, अनि त्यस पछाडि पछि पछि अनि अर्को अर्को मान्छे ल्यायो, उसले आफ्नै आफ्नै मान्छे लिएर आयो। अनि त्यस पछाडि पछि बोन्ड माग्दाखेरि बोन्ड पनि नदिने, म्यासेज गर्दा म्यासेज पनि रिप्लाई नगर्ने, त्यस्तो भइरह।
तिनीहरूलाई चाहिँ अब भाडा एकदम महँगो गर्ने, वाइफाई, इन्टरनेट, अरू ग्यास स्यास अब यता उता बिलहरू थाहै हुन्न, त्यो सबैहरू लिएर चाहिँ उनीहरूलाई अहिले अब ठगी नै रहेछ भन्नु पऱ्यो सिधा कुरा गर्दाखेरि होइन।
नेपालीले नेपालीलाई गरे अत्याचार भयो त्यो त होइन। अब सबै मिल्नुपर्छ, उनीहरू पनि दुःखै गरे हुन्छ, सबैले दुःखै गरे हुन्छ।
Hello everyone, namaste. You are watching Australia Reacts presented by one of the most popular Nepali TV in Australia, Lahore TV. This program is sponsored by Baba Education Consultancy and RKS Australia. यदि तपाईलाई भिजा एन्ड डकुमेन्टेसनमा कुनै पनि समस्या परेमा please don't forget to contact Baba Education Consultancy.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
रिसेन्टली चाहिँ यो न्यू साउथ वेल्स युनिभर्सिटी र चाहिँ सिडनी युनिभर्सिटीको एउटा रिसर्चमा चाहिँ मोर देन 2400 इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ आफ्नो घरबेटीबाट चाहिँ यो रेन्टहरूमा शोषण भएको देखाएको छ है। त्यसैमा चाहिँ एज बिङ अ नेपाली होइन, हामी नेपालीहरूसँगै बस्न रुचाउँछौँ अनि यो युनिट ओनरहरूले चाहिँ आफूले तिरेको भन्दा बेसी चाहिँ सेयरिङमा बसेकोहरूलाई चाहिँ तिराउने एउटा यो ट्रेन्ड जस्तै चलेको छ। सो आज हामी यसै विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। Let's see सिडनीमा बस्नुहुनेहरूले चाहिँ यस विषयमा चाहिँ के भन्नुहुन्छ।
पहिला आउँदा चाहिँ राम्रो राम्रो गर्ने रे, अनि त्यस पछाडि पछि आएर बस्दै गएपछि पछाडि चाहिँ अब जस्तो हुन्छ नि उनीहरूको अब युनिट सेयरिङमा बसे पछाडि अब सँगै खाने ओर्ने यताउता हुन्छ, मालसामान सबैको युज हुन्छ। उनीहरूले सामान युज गर्दाखेरि पनि अब सेयरिङमा गर्दाखेरि उनीहरूले सुरु सुरुमा हाम्रै युज गर्नु भनेर भन्नुभएको थियो अरे। अनि त्यो पछि फेरि आइसके पछाडि सामान युज गर्यो, यता गर्यो, यो गर्यो भनेर दुनियाँथरी प्रब्लम इस्युहरू देखिरहेको थिएँ, त्यस्तो पनि हुन्छ।
एउटा युनिट लिने अनि त्यस पछाडि मान्छे धेरै राख्ने, प्लस थोरै मान्छेमा पनि धेरै धेरै रेन्ट लिने चाहिँ धेरै ठाउँमा सुनेको छु मैले चाहिँ होइन।
पहिला सुरु रियल इस्टेटमा गयो, रियल इस्टेटबाट एजेन्टमा गयो, अनि एजेन्टबाट मेडिएटरमा गयो, अनि मेडिएटरबाट चाहिँ हामीसम्म आइपुग्छ नि त। त्यस्तो हुँदा चाहिँ हामीले अब एजेन्टबाट के अरे बिल्डिङबाट यति पैसा भनेर अब 600 रेन्ट भनेर आएको हुन्छ। अनि रियल इस्टेटसम्म आइपुग्दा रियल इस्टेटले अब ल केही नबढाए 100 बढाउला होइन, 100 बढाएर 700 बनायो, 700बाट फेरि एजेन्टमा पुग्छ, एजेन्टबाट फेरि 800मा पुग्यो, ल 800मा पुग्यो। अनि फेरि बिचको त्यो मेडिएटर हुन्छ नि, मेडिएटरले फेरि 100 200 खायो भने त्यत्तिकै 1000 बन्छ क्या। त्यस्तो हुँदाखेरि चाहिँ हामी मर्कामा पर्छौँ क्या।
नेपाली नेपाली मिलेर बसिन्छ हो, अरूसँग बस्ने कुरा आउँदैन। त्यसमा चाहिँ के हुन्छ भने युनिट लिने हविगत पक्कै पनि एउटा राम्रो काम र राम्रो सोर्स आम्दानी भएकै मान्छेसँग मात्रै एउटा हविगत हुन्छ। त्यसमा उनीहरूले अब आफ्नो साथी अथवा भाइ अथवा कसैलाई राख्छन् त्यहाँ। अनि त्यही हजुरले भन्नुभयो अब बोन्ड लिन्छ, अब रेन्ट तिर्नुपर्छ, रेन्ट एक्ज्याक्ट कति हो उनीहरूले भनेको पनि हुँदैन।
न्यु कमरहरूले चाहिँ अब राम्रोसँग होइन बुझेर होइन आफ्नो अब बोन्डमा जसरी बसिन्छ नि त्यसमा सबै कुराहरू अब उनीहरूले इन्फर्मेसन बटुलेर अब के चाहिँ हो सुरुमा बस्दाखेरि अब कसरी अनुसारले बसेको छ, के भन्नुभएको छ होइन, ओनरले चाहिँ के भन्नुभएको छ, त्यो सबै कुराहरू उनीहरूले बुझ्नुपर्छ मेन पहिला कुरो भन्दाखेरि चाहिँ होइन।
यो प्रब्लमहरू धेरै सुनिरहेको छौँ, स्पेसल्ली अब ठुलो पिआर लिएको अब कोही I mean यिनीहरूलाई चाहिँ बस्नभन्दा पनि स्पेसल्ली पैसा कमाउनको लागि यो गर्ने सोची दुई तिनवटा घर लिने अनि यसरी बोन्ड लिएर फिर्तै नदिने यस्तो प्रब्लमहरू धेरै छ। तर यो गर्नु नराम्रो हो मेरो विचारमा चाहिँ, किनभने अब भर्खर भर्खर आएको नेपालबाट आउने विद्यार्थीहरू स्ट्रगल गरेर बसिरहेको हुन्छ, कलेज फी तिर्नुपर्छ, अनि त्यसमा पनि अब आफ्नै नेपालीले ठग्नु भनेको त्यो एकदम नराम्रो हो मेरो लागि चाहिँ।
यथार्थमा अहिले देखिएको नै यही छ। सबै अब नेपालीहरू अब पुराना जुन 1-2 वर्ष अगाडि आएका सिनियरहरूले चाहिँ अब भर्खर आएको नयाँ भाइ बहिनीलाई त उसले बुझेको हुन्न केही कुराहरू, तिनीहरूलाई चाहिँ अब भाडा एकदम महँगो गर्ने, वाइफाई, इन्टरनेट, अरू ग्यास स्यास अब यता उता बिलहरू थाहै हुन्न, त्यो सबैहरू लिएर चाहिँ उनीहरूलाई अहिले अब ठगी नै रहेछ भन्नु पऱ्यो सिधा कुरा गर्दाखेरि होइन। अब तिनीहरूलाई अब यो सरकारले पनि अब त्यस्तो खालको पोलिसी नल्याएको हो कि होइन, अब त्यस्तो के दिन मिल्ने नमिल्ने। अब हाम्रो मेन त महत्त्वपूर्ण मेन चाहिँ यो हाम्रो नेपालमा रहेको एनआरएनले चाहिँ हुन्छ नि, त्यसले चाहिँ केही पहल गर्नु पऱ्यो क्या। अब नेपालबाट आउनेलाई किन जानकारी गराउनु पऱ्यो, यति यति लाग्छ नेपालमा, यो ठाउँमा यति हुन्छ, यस्तो सबै कुराहरू जानकारी नभएर नि भाइ बहिनीहरू फसिरहेका छन् होइन। तिनीलाई पहिलो कुरा त सचेतना प्रोग्रामै गराउनु पऱ्यो। अनि सेकेन्ड चाहिँ के हुनु पऱ्यो भने नेपालीले नेपालीलाई सहयोगको भावना गर्नु पऱ्यो, किनभने उनीहरू पनि पढ्न आएका हुन्, उनीहरूसँग पहिल्यै पैसा नेपालबाट ल्याएर पैसा त यहाँ गर्नु सक्दैन, सबै कुरा रेन्टसेन्ट काम गरेरै तिर्ने हो।
अब जसरी अब सुरुमा आएको छ होइन, त्यसरी सर्दाखेरि अब के भएको छ कसो भएको छ राम्रोसँग बुझेर त्यसपछि आफ्नो बोन्ड कति हो, कति लगेको छ, के छ कसो छ उनीहरूले आफैले बुझेर त्यसरी बुझ्नुपर्छ। अथवा आफ्नो पहिला आएको साथीभाइहरूसँग पनि उनीहरूले राम्रोसँग बुझ्न सकिन्छ होइन यस्तो कुरामा चाहिँ।
पहिला बोन्ड तिर्नुपर्छ होइन 2 हप्ताको, अनि पछि फेरि बोन्ड अब जस्तो छोडेर जाने बेलामा यो भयो ऊ भयो भनेर अनि त्यस पछाडि बोन्डै फिर्ता नगर्ने पनि देखाएको छु मैले होइन। बोन्ड काटेर दिने पनि देखिरहेको छु। त्यही भएर यहाँ नेपालीले नेपालीलाई चाहिँ अलिक गरेको हो कि जस्तो पनि देख्छु काहीँ काहीँ होइन।
म चाहिँ खासमा आफ्नै दाईहरूसँग बस्ने भएकाले मलाई त त्यस्तो छैन। मलाई चाहिँ अब अरूतिर धेरैजनालाई हाम्रो साथीहरूमा बिचमा कुरा हुँदाखेरि पनि धेरैजनालाई लाइक धेरै पैसा लिएको अनि धेरैजना बस्ने चाहिँ मैले धेरै ठाउँमा सुनेको छु।
रियल इस्टेटसम्म ठिकै हो, रियल इस्टेटको एजेन्टको पनि अब अर्को एजेन्ट के, त्यस्तोसँग चाहिँ हामीले कारोबार गर्नु भएन। अनि सकेसम्म डाइरेक्ट लिङ्क गर्नु पर्यो। अनि जथाभावी अब जस्तै हामी अब ट्याक्समा काम गर्दैनौँ, त्यही पनि हामीलाई युनिटमा बस्नु छ, पे स्लिप नभई दिँदैन नि त। अब हामीसँग पे स्लिप ट्याक्समा काम गर्दैनौँ, क्यासमा हो भनेर जथाभावी अब त्यसरी एजेन्टहरूसँग पैसा मिलाएर गऱ्यो भने अनि पछि बोन्डको ल्याङल्याङ हुने त्यस्तो हुन्छ नि त।
आफ्नो अब अलिकति उनी अलिकति ओनर भएपछि अलिकति उनी हुन्छ, त्यो मैले पनि पर्सनली भोगेको छु।
जस्तै यो लाउरे टिभीले पनि अब राम्रो यो मलाई खुसी लाग्यो होइन, यसको विषयमा बोलेको मलाई खुसी लाग्यो होइन। अब कतिमा प्रब्लम परेछ बोल्न सक्दैन मान्छेहरूले त्यसमा होइन, अब उनीहरूले बोल्नु पऱ्यो होइन, के भएको छ प्रब्लम के भएको छ। हुन त अब मलाई पनि थाहा छ, म पनि अब पहिला अब यस्तोमा हामी पनि पऱ्यो होइन, अब साथीभाइ बिचमा पनि अब त्यस्तो भयो, बोल्नु सोल्नु नलिने यताउति छ, बोल्नु पऱ्यो। अब यस्तो यस्तोमा त्यस्तै नै भन्न चाहन्छु म चाहिँ। अब।
सङ्घ संस्था जस्तै हाम्रो एनआरएन छ, अनि धेरै विद्यार्थी सङ्घ विद्यार्थीहरू उठिरहन्छ, त्यहाँ यो विषय उठ्नुपर्छ। यो प्रब्लम चाहिँ यस्तै गरी हटाउनुपर्छ।
नेपालीले नेपालीलाई गरे अत्याचार भयो त्यो त होइन। अब सबै मिल्नुपर्छ, उनीहरू पनि दुःखै गरे हुन्छ, सबैले दुःखै गरे हुन्छ, त्यही हो।
नेपालीलाई नै ठग्ने, नेपालीले नेपालीलाई ठग्ने चाहिँ धेरै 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 छ। यो चाहिँ एकदम कस्तो भने नराम्रो कुरा हो। नेपाली भएर नेपालीले यस्तो गर्छन् भनेर भन्न पनि मलाई पनि अरूलाई भन्न नराम्रो लाग्छ। अब नेपालीले नेपालीलाई सहयोग गर भने न नेपालीले यहाँनिर नेपालीलाई सजिलो हुने हो। अब यहाँनिर नेपालीले नै नेपालीलाई ठगिरहेछन्। अब ठगिसके पछाडि के गर्ने, नेपाली न माथि उठ्न सकिरहेछन्।
सबैजना मिलेर बस्दा राम्रो। अब नेपालीले नेपालीलाई ठग्यो भने कसले हेर्छ? अरूले अरूबाट ठगिनुभन्दा नि नेपालीबाट ठगिनु अलि नराम्रै हो।
अब कामको विषयमा नि भन्नुपर्दाखेरि अब कति नेपालीहरूले अब नेपालीहरूलाई नै अलि शोषित गरेको जस्तो पनि देख्छु म। मेरो आफ्नै विषयमा भन्नुपर्दाखेरि पनि म एउटा ठाउँमा क्लिनिङको काम गर्थेँ। त्यहाँनिर उसले एक हप्ताको बोन्ड भनेर राख्यो सुरुमा, अनि त्यस पछाडि पछि अनि अर्को मान्छे ल्यायो, उसले आफ्नै आफ्नै मान्छे लिएर आयो। अनि त्यस पछाडि पछि बोन्ड माग्दाखेरि बोन्ड पनि नदिने, म्यासेज गर्दा म्यासेज पनि रिप्लाई नगर्ने, त्यस्तो भइरह। अनि त्यस्तै हो।
अलराइट एभ्रिवान, तपाईँहरूले देखिसक्नुभयो अस्ट्रेलियामा बस्नुहुने नेपालीहरू चाहिँ यो रेन्टको बारेमा चाहिँ के भन्नुहुन्छ, उहाँहरूको विचार के छ भनेर। ओके, हामी एउटा नेपाली हौँ, सो नेपालीले नेपालीलाई सहयोग गरौँ भन्दै आज भने बिदा हुन चाहन्छु। अर्को हप्ता एउटा नयाँ एपिसोडको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि भने बिदा दिनुहोस्। नमस्ते।
This program is brought you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एडुकेसन कन्सल्टेन्सी।